सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न सक्छ भन्छ। अब यसलाई अरू धेरै चाहिएन, यति मात्रै बुझ्नुहोस्। गुठी भनेको के हो सर भनेर सोध्नुहुन्छ होला। गुठी भनेको नाफा नलिने, नाफा नकमाउने, मुनाफा नलिने उद्देश्य राखेर खोलिएको विद्यालय। कुनै सामाजिक वा परोपकारी सङ्घ संस्थाले, कुनै सामाजिक वा परोपकारी सङ्घ संस्थाले मुनाफा नलिने उद्देश्य राखेर विद्यालय सञ्चालन गर्न चाह्यो भने त्यस्तोलाई चाहिँ सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न सक्ने भनेर बुझ्नु पर्यो। अब एउटा चिज बुझ्नु, सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्छ? सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्दछ? सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्दछ? क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ए अब यो हिसाबले बुझ्नु पर्यो। अब यसको कोही उत्तर के हुन्छ साथी हो? सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्छ? क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, क स्थानीय तह, ग जिल्ला शिक्षा समिति, घ शिक्षा तथा मानव स्रोत विकास। सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्छ? क शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ख स्थानीय तह, ग जिल्ला शिक्षा समिति, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ए अब यसको राइट आन्सर हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको राइट आन्सर हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भनेर बुझ्ने। अब यहाँ तपाईँहरूले लेखा परीक्षणको कुराहरू बुझ्नुभयो। जस्तो शैक्षिक गुठीको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट हुन्छ। शैक्षिक गुठीको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षक हुन्छ, मान्यता प्राप्त लेखा परीक्षकबाट। अब विद्यालयको लेखा परीक्षण को कोबाट हुन्छ? विद्यालयको लेखा परीक्षण, अब ध्यान दिनुहोस्, तपाईँले यसमा अलिकति बुझ्नुपर्छ। शैक्षिक गुठीको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट हुने, विद्यालयको लेखा परीक्षण शैक्षिक गुठी बाहेक है, शैक्षिक गुठीको त मान्यता प्राप्त लेखा परीक्षकबाट हुने भयो। अब विद्यालयको लेखा परीक्षण, विद्यालयको लेखा परीक्षण यो विद्यालयको लेखा परीक्षण, त्यो लेखा परीक्षक नियुक्तिको सिफारिस गर्ने काम विद्यालय व्यवस्थापन समितिले गर्दो रहेछ। लेखा परीक्षक नियुक्तिको सिफारिस गर्ने काम त्यो विद्यालय व्यवस्थापन समितिले गर्दो रहेछ। है, लेखा परीक्षक नियुक्तिको सिफारिस गर्ने काम त्यो विद्यालय व्यवस्थापन समितिले गर्दो रहेछ। कम्तीमा 3 जनाको नाम इकाइ प्रमुख समक्ष सिफारिस गर्दो रहेछ। विद्यालयको लेखा परीक्षक नियुक्तिको सिफारिस गर्ने काम हो, सिफारिस गर्ने काम कसले गर्छ? व्यवस्थापन समितिले गर्छ। भनेपछि लेखा परीक्षक नियुक्तिको सिफारिस गर्ने व्यवस्थापन समिति, लेखा परीक्षकको नियुक्ति गर्ने, यद्यपि अहिले स्थानीय तहले नियुक्ति गर्छ त्यो कुरा छोडिदिनुहोस्, तर तपाईँ हामीले बुझ्न पर्यो, फेरि परीक्षाको उत्तर दिन पर्यो, उत्तरमा ऐनमा के छ त्यो लेख्न पर्यो। विद्यालयको लेखा परीक्षकको नियुक्ति गर्ने काम कसले गर्छ भन्यो भने इकाइ प्रमुखले गर्छ। विद्यालयको लेखा परीक्षकको नियुक्ति गर्ने काम कसले गर्छ? त्यो इकाइ प्रमुखले गर्छ। लेखा परीक्षकको पारिश्रमिक तोक्ने अथवा निर्धारण गर्ने काम कसले गर्छ भन्यो भने त्यो जिल्ला शिक्षा समितिले गर्छ।
विद्यालयको लेखा परीक्षकको पारिश्रमिक तोक्ने वा निर्धारण गर्ने काम कसले गर्छ? त्यो जिल्ला शिक्षा समितिले गर्छ। विद्यालयको लेखा परीक्षकको पारिश्रमिक तोक्ने अथवा निर्धारण गर्ने काम कसले गर्छ? त्यो जिल्ला शिक्षा समितिले गर्छ। त्यो जिल्ला शिक्षा समितिले गर्छ। त्यसो भने लेखा परीक्षण गराउने काम कसले गर्छ? लेखा परीक्षण गराउने काम व्यवस्थापन समितिले गराउँछ। त्यो इकाइ प्रमुखबाट तोकिएको लेखा परीक्षकबाट अथवा इकाइ प्रमुखबाट नियुक्त गरिएको लेखा परीक्षकबाट विद्यालय व्यवस्थापन समितिले विद्यालयको लेखा परीक्षण गराउँछ। लेखा परीक्षणको पुनरावलोकन गर्ने गराउने काम त्यो निर्देशकले गर्छ, शिक्षा विकास निर्देशकले गर्छ। यति बुझ्नुहोस्। शैक्षिक गुठीको लेखा परीक्षण मान्यता प्राप्त लेखा परीक्षकबाट हुन्छ। विद्यालयको लेखा परीक्षण इकाइ प्रमुखबाट तोकिएको लेखा परीक्षकबाट हुन्छ। त्यो लेखा परीक्षक नियुक्तिका लागि विद्यालय व्यवस्थापन समितिले सिफारिस गर्छ। लेखा परीक्षणको पारिश्रमिक तोक्ने काम जिल्ला शिक्षा समितिले गर्छ। विद्यालय र शैक्षिक गुठी बाहेक, विद्यालय र शैक्षिक गुठी बाहेक अन्य निकायहरूको लेखा परीक्षण, अन्य निकायहरूको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयले गर्छ। विद्यालय र शैक्षिक गुठी बाहेक अन्य निकायहरूको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट हुन्छ। कोबाट हुन्छ? महालेखा परीक्षकको कार्यालयबाट हुन्छ। विद्यालय र शैक्षिक गुठी बाहेक अन्य निकायहरूको लेखा परीक्षण त्यो महालेखा परीक्षकको कार्यालयले गर्छ, महालेखा परीक्षकको कार्यालयले गर्छ भनेर विद्यालय र शैक्षिक गुठी बाहेक अन्य निकायहरूको लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयले गर्छ भनेर बुझ्नु। यति कुराहरू बुझ्नुहोस्, यति कुराहरू बुझ्नुहोस्। अब राष्ट्रिय परीक्षा बोर्ड, यो राष्ट्रिय परीक्षा बोर्डमा हामी त्यति धेरै अल्मलिन भएन है। राष्ट्रिय परीक्षा बोर्ड, अब यहाँ हामी एउटा मात्रै विषय, एउटा दुईटा विषय चाहिँ ख्याल गरे हुन्छ। एउटा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको योग्यता के हुने रहेछ, यिनीहरूको पदावधि के हुन्छ, यति कुरा बुझे हुन्छ। त्योभन्दा धेरै अरू अल्मलिनु पर्दैन। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको योग्यता के हुन्छ, अब योग्यता के हुन्छ, यसको पदावधि के हुन्छ, यो कुरा ख्याल गर्ने यहाँ है। अर्को दोस्रो पार्ट हो यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसरी हुन्छ। यति कुराहरूलाई ख्याल गर्नुभयो भने अरू राष्ट्रिय परीक्षा बोर्डका कामहरू त हामीलाई क्लियर थाहा छँदैछ। राष्ट्रिय परीक्षा बोर्ड भनेको माध्यमिक शिक्षा परीक्षा, माध्यमिक शिक्षा परीक्षा, त्यसको सञ्चालन गर्ने, त्यसको समन्वय गर्ने, त्यसको व्यवस्थापन गर्ने काम। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने काम हो। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने काम। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने काम त्यो राष्ट्रिय परीक्षा बोर्डले गर्छ। कसले गर्छ? त्यो राष्ट्रिय परीक्षा बोर्डले गर्छ। त्यो राष्ट्रिय परीक्षा बोर्डले गर्छ। भनेपछि माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्ने काम गर्छ। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन् भन्यो भने राष्ट्रिय परीक्षा बोर्डमा 13 जना सदस्य हुन्छन्। 13 जना। कतिजना? 13 जना सदस्य हुन्छन्। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन् भन्यो भने 13 जना, 13 सदस्य हुँदो रहेछ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ? त्यो नेपाल सरकारले गर्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ भन्यो भने नेपाल सरकारले गर्छ, नेपाल सरकारले गर्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति कसले गर्छ? त्यो नेपाल सरकारले गर्छ। त्यो कसले गर्छ? त्यो नेपाल सरकारले गर्छ। अब अध्यक्षको योग्यता के त? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको योग्यता के? स्नातकोत्तर चाहिँदछ, स्नातकोत्तर चाहिँदछ, स्नातकोत्तर चाहिँदछ। शिक्षा तथा परीक्षा सम्बन्धित क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव चाहिन्छ।
शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव चाहिँदछ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको योग्यता स्नातकोत्तर चाहिँदछ। शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा पनि 12 वर्षको अनुभव चाहिँदछ। कम्तीमा 12 वर्षको अनुभव चाहिँदछ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति हुनका लागि शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा कति वर्षको अनुभव हुनुपर्छ भन्यो भने 12 वर्ष। कम्तीमा कति वर्षको अनुभव हुनुपर्छ? कम्तीमा कति वर्षको अनुभव हुनुपर्छ? कम्तीमा कति वर्षको अनुभव हुनुपर्छ भन्यो भने कम्तीमा कति वर्षको? कम्तीमा चाहिँ 12 वर्षको अनुभव हुनुपर्छ। कम्तीमा 12 वर्षको अनुभव हुनुपर्छ भनेर बुझ्नु पर्यो। भनेपछि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति के हुँदो रहेछ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको योग्यता चाहिँ स्नातकोत्तर हुनु पर्यो। शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव चाहियो। त्यसो भने राष्ट्रिय परीक्षा बोर्डको उपाध्यक्ष को हुन्छ? शिक्षा सचिव हुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव उपाध्यक्ष हुन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको के अरे सचिव उपाध्यक्ष हुन्छ। नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारी मन्त्रालयले तोकेको कर्मचारी चाहिँ सदस्य सचिव हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष र मनोनित सदस्यहरूको पदावधि 4 वर्षको हुन्छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष तथा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? त्यो पदावधि 4 वर्षको हुन्छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष तथा मनोनित सदस्यहरूको पदावधि, त्यो पदावधि 4 वर्षको हुन्छ भने, त्यो पदावधि 4 वर्षको हुन्छ भनेर बुझ्ने, पदावधि 4 वर्षको हुन्छ। अब तपाईँले यो तिनवटा चिज बुझ्नुपर्छ, तिनवटा चिज है। एउटा राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति नम्बर 1, अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख परीक्षकको नियुक्ति दोस्रो कुरा, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्ति यो तेस्रो कुरा। यसमा अलि बढी शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको कुरा अलि बढी सोध्छ, अलि बढी सोध्छ। अब यो तिनटैको नियुक्ति नेपाल सरकारले गर्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति पनि नेपाल सरकारले गर्छ। कति वर्षको पदावधि हुँदो रहेछ? 4 वर्षको। शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको पदावधि फेरि 5 वर्षको हुन्छ। कहिलेकाहीँ यस्ता कुराले जोखिन्छ, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष भनेर दिन सक्छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति नेपाल सरकारले गर्दो रहेछ 4 वर्षका लागि। शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्ति नेपाल सरकारले 5 वर्षका लागि गर्दछ। नियुक्ति त नेपाल सरकारले गर्छ, तर कसको सिफारिसमा गर्छ भने, कसको सिफारिसमा गर्छ त्यो कुरा महत्त्वपूर्ण हो। जस्तो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति सिफारिस समितिको, नियुक्ति सिफारिस समितिको, नियुक्ति सिफारिस समितिको, नियुक्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्यो भने लोकसेवा आयोगको अध्यक्ष हुन्छ। को हुन्छ? लोकसेवा आयोगको अध्यक्ष हुन्छ। को हुन्छ? लोकसेवा आयोगको अध्यक्ष हुन्छ। लोकसेवा आयोगको अध्यक्ष हुन्छ। को हुने रहेछ? लोकसेवा आयोगको अध्यक्ष हुन्छ।
भनेपछि राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिको सिफारिस समितिको अध्यक्ष को हुन्छ अथवा शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख परीक्षकको नियुक्तिको सिफारिस समितिको अध्यक्ष को हुन्छ? शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको नियुक्तिको सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्यो भने लोक सेवा आयोगको अध्यक्ष हुन्छ। यसरी चाहिँ बुझ्नु पर्यो। यसरी बुझ्नु। भनेपछि यी तिनटै समितिको के अरे नियुक्तिको सिफारिस समितिको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष, अरू सदस्यहरू को को हुन्छन् त? अब यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्ने सिफारिस समितिमा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा दुईजना ख्यातिप्राप्त शिक्षाविद हुने भयो, मन्त्रालयले मनोनित गरेका। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख परीक्षक नियुक्ति गर्ने समितिमा लोकसेवा आयोगको अध्यक्ष हुने भयो, अनि त्यहाँ शिक्षा सचिव हुन्छ, अनि अर्को राष्ट्रिय योजना आयोगको सदस्य हुन्छ शिक्षा हेर्ने। त्यो गरेर तिनजना हुने भए। यो तिनजनाले जसलाई सिफारिस गर्छन् उसैलाई नेपाल सरकारले नियुक्ति गर्छ। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्ति गर्ने सन्दर्भमा, शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य नियुक्ति गर्ने सन्दर्भमा शिक्षा सचिव र त्रिभुवन विश्वविद्यालयको उपकुलपति सदस्य रहन्छ। अब हामीलाई क्वेसन सोध्छ, शिक्षक सेवा आयोगका अध्यक्ष र सदस्यको नियुक्ति सिफारिस समितिमा देखाएको मध्ये को रहँदैन अथवा अध्यक्ष को रहन्छ अथवा देखाएको मध्ये को सदस्य रहँदैन? क लोकसेवा आयोगको अध्यक्ष, ख राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य, ग शिक्षा सचिव अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव, घ त्रिभुवन विश्वविद्यालयको उपकुलपति भनेर सोध्छ। यस्तो बेला हामी राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने भनेर बुझ्नु पर्यो। राष्ट्रिय योजना आयोगको सदस्य शिक्षा हेर्ने भनेर बुझ्नु पर्यो। यसरी बुझ्नु पर्यो। राष्ट्रिय योजना आयोगको सदस्य भनेर बुझ्ने त्यो चाहिँ हुँदो रहन्छ अथवा अरू कोही दिएला, यसरी बुझ्नु है। यसरी ख्याल गर्नुहोस्। अब जस्तो यस्तो क्वेसन आउँछ, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति सिफारिस समितिको अध्यक्ष सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अध्यक्ष लोकसेवा आयोग, ग महानिर्देशक शिक्षा तथा मानव विकास केन्द्र, ग उपकुलपति त्रिभुवन विश्वविद्यालय। अब यसको राइट आन्सर लोकसेवा आयोगको अध्यक्ष हुन्छ। शिक्षक सेवा आयोगको सदस्यको नियुक्तिको सिफारिस समितिमा को रहँदैन? क सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, क अध्यक्ष लोकसेवा आयोग, ग महानिर्देशक शिक्षा तथा मानव विकास केन्द्र, ग उपकुलपति त्रिभुवन विश्वविद्यालय। सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग अध्यक्ष लोकसेवा आयोग, ग महानिर्देशक शिक्षा तथा मानव विकास केन्द्र, ग उपकुलपति त्रिभुवन विश्वविद्यालय। अब यसको राइट आन्सर को रहँदैन भन्यो भने शिक्षक सेवा आयोगको सदस्यको नियुक्ति सिफारिस समितिमा को रहँदैन भन्यो भने, को रहँदैन भन्यो भने यसको राइट आन्सर यो महानिर्देशक शिक्षा तथा मानव विकास केन्द्र भन्ने रहँदैन। महानिर्देशक शिक्षा तथा मानव विकास केन्द्र भन्ने रहँदैन भनेर बुझ्ने। अब यो बोर्डको लेखा परीक्षणको कुरा अब यो हेरिराख्न परेन, अरू सबैको लेखा परीक्षण चाहिँ महालेखा परीक्षकको कार्यालयबाट हुन्छ। बोर्डले नेपाल सरकारसँग सम्पर्क गर्दा मन्त्रालय मार्फत राख्नुपर्छ, यो त कमन कुरा हो, यसमा त्यति धेरै हेर्न परेन। अब माध्यमिक शिक्षाको प्रकार जान्ने हुन यसको बारेमा हिजो पनि हामी पढेका थियौँ। माध्यमिक शिक्षाको प्रकारमा देखाएको कुन पर्दैन भन्यो भने त्यो शिक्षा ऐनबाट क्वेसन सोधेछ, त्यो शिक्षा ऐनबाट क्वेसन सोधेछ भनेर बुझ्नु पर्यो। त्यो शिक्षा ऐनबाट क्वेसन सोधेछ भनेर बुझ्नु पर्यो। अब माध्यमिक शिक्षा देखाए अनुसार देखाएका प्रकारका हुँदछन्। क माध्यमिक साधारण माध्यमिक शिक्षा, त्यो साधारण माध्यमिक शिक्षा के रहेछ? त्यो साधारण माध्यमिक शिक्षा।
एउटा, अर्को संस्कृत माध्यमिक शिक्षा, अर्को प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। एउटा साधारण माध्यमिक शिक्षा, अर्को संस्कृत माध्यमिक शिक्षा, अर्को प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। एउटा साधारण माध्यमिक शिक्षा, अर्को संस्कृत माध्यमिक शिक्षा, अर्को प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा। भनेपछि माध्यमिक शिक्षाका प्रकार तीनटा छन् शिक्षा छ। हामीलाई शिक्षा ऐन अनुसार भनोस् अथवा केही नभनिकन सोधोस्, हामी साधारण, संस्कृत र प्राविधिक व्यावसायिक भनेर बुझ्ने। तर यसको सट्टा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेर सोधेछ भने त्यो बेला संस्कृत हुँदैन, त्यो संस्कृतको सट्टा परम्परागत हुन्छ, परम्परागत हुन्छ। यो हिसाबले तपाईँले बुझ्नु भनेपछि एउटा साधारण माध्यमिक शिक्षा, अर्को संस्कृत माध्यमिक शिक्षा र अर्को प्राविधिक व्यवसाय माध्यमिक शिक्षा, त्यो हिसाबले बुझ्नु पर्यो। यो हिसाबले बुझ्नु पर्यो। भनेपछि शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दैन? क साधारण माध्यमिक शिक्षा, ख संस्कृत माध्यमिक शिक्षा, ग प्राविधिक व्यवसाय माध्यमिक शिक्षा, ग परम्परागत माध्यमिक शिक्षा। अब शिक्षा ऐन अनुसार कुन पर्दैन भन्यो भने त यो भन्नु पर्यो साथी हो। तर यही चिज राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दैन भनेर सोध्यो भने त्यो बेला हामी फेरि संस्कृत माध्यमिक शिक्षा भनेर लगाउँछौँ। यस्तो पिरल हुन्छ साथी। यो सन्दर्भ फरक फरक हुँदा फरक फरक उत्तर आउने भएको हुनाले त्यो कुरालाई तपाईँ हामीले अलिकति ख्याल चाहिँ गरिदिनुपर्छ है, त्यो कुरा ख्याल। अब यो शिक्षा ऐन अनुसार विद्यालयमा शिक्षाको माध्यम के हुनुपर्छ? विद्यालयमा शिक्षाको माध्यम के हुनुपर्छ? नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा। यो कुरा बुझ्नु पर्यो। तर प्राथमिक शिक्षा मातृभाषा भनेपछि शिक्षाको माध्यम नेपाली भाषा हुन सक्ने रहेछ, अङ्ग्रेजी भाषा हुन सक्ने रहेछ, दुवै भाषा। भनेपछि शिक्षा ऐन अनुसार शिक्षाको माध्यम के हुन्छ? नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा। तर प्राथमिक शिक्षा मातृभाषा दिन सकिन्छ भन्छ। तर अब अहिले हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपले आधारभूत शिक्षासम्म त्यो कुरा गरेको छ। यसरी चाहिँ बुझ्ने। अब यो राष्ट्रिय शिक्षा परिषदको कुरा बुझ्नु। राष्ट्रिय शिक्षा परिषद यो शिक्षा सम्बन्धी नीति निर्धारण गर्न नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम कसले गर्छ? राष्ट्रिय शिक्षा के अरे शिक्षा सम्बन्धी नीति निर्धारण गर्न नेपाल सरकारलाई सल्लाह र सुझाव दिने काम कसले गर्छ? त्यो राष्ट्रिय शिक्षा परिषद है। उत्तर के अरे क्वेसन सोध्ला, क राष्ट्रिय शिक्षा काउन्सिल, ख राष्ट्रिय शिक्षा समिति, क राष्ट्रिय शिक्षा परिषद, क शिक्षक महासङ्घ भन्ला। यहाँ अरू धेरै गर्नु पर्दैन। तपाईँले परिषद भन्ने चिज आयो भने, परिषद भन्ने चिज आयो भने त्यो परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भनेर बुझिहाल्ने, त्यो बुझिहाल्ने। परिषदको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भनेर बुझिहाल्ने, त्यो बुझिहाल्ने। ए परिषदको अध्यक्ष कति? शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भनेर बुझिहाल्ने। भनेको शिक्षा सम्बन्धी नीति निर्धारण गर्न नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम कसले गर्छ? त्यो कसले गर्छ? त्यो काम राष्ट्रिय शिक्षा परिषदले गर्छ भनेर बुझ्ने। अब यसमा शिक्षा मन्त्री वा राज्य मन्त्री अध्यक्ष हुँदो रहेछ, त्यही सदस्य हुँदो रहेछ। त्यो मन्त्रालयको योजना महाशाखाको सहसचिव, त्यो योजना महाशाखा हेर्ने सहसचिव यसको सदस्य सचिव हुँदो रहेछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको योजना महाशाखा हेर्ने सहसचिव, योजना महाशाखा हेर्ने सहसचिव यसको सदस्य सचिव हुन्छ भनेर बुझ्नु, यसको सदस्य सचिव हुन्छ भनेर बुझ्नु। यति कुराहरू बुझ्नुहोस्। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्रतिर जानु पर्यो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र यसले के काम गर्छ? यसले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम गर्छ। अब यसले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्छ, विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्छ, विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने काम गर्छ, विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने काम गर्छ, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्छ, विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम गर्छ। विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने काम गर्छ, त्यो विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय स्तरमा परीक्षण गर्ने काम गर्छ। त्यो काम कसले गर्छ? शैक्षिक गुणस्तर परीक्षण गर्छ। त्यसमा एकजना प्रमुख परीक्षक हुँदो रहेछन्, त्यसको नियुक्ति नेपाल सरकारले गर्छ। त्यो शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणी भनेको सहसचिवको कामबाट त्यो हिसाबले बुझ्नु पर्यो। भनेपछि शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको भनेको सहसचिव लेभलको मान्छे त्यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख हुन सक्दो रहेछ। अब यो शैक्षिक गुणस्तर परीक्षणको परीक्षण समिति, त्यो के अरे शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख परीक्षकको नियुक्ति गर्न 3 सदस्यीय समिति रहने ऐन हेऱ्यौँ हामी। त्यसमा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव, यो 3 जनाको समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख परीक्षकको रूपमा नियुक्ति गर्छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख परीक्षकको रूपमा के गर्छ? नियुक्ति गर्छ भनेर बुझ्नु। शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुख परीक्षकको रूपमा नियुक्ति गर्छ भनेर बुझ्ने। यति कुराहरू बुझ्नुहोस्। अब यो त हामीलाई क्लियर थाहा छँदैछ। विद्यालयमा लागू गर्ने पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ? विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ? क पाठ्यक्रम विकास केन्द्र, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग नेपाल सरकार। विद्यालयमा लागू गर्ने पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ? क पाठ्यक्रम विकास केन्द्र, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग नेपाल सरकार। विद्यालयमा लागू गरिने पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ? क पाठ्यक्रम विकास केन्द्र, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग नेपाल सरकार। यो पाठ्यक्रम तथा पाठ्यपुस्तकको स्वीकृति कसले गर्छ? यो स्वीकृति गरिदिने काम यो नेपाल सरकारले गर्छ। विद्यालयले नेपाल सरकारबाट स्वीकृत गरिएका पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्नु। नेपाल सरकारले स्वीकृत गर्दछ पाठ्यक्रम पाठ्यपुस्तक। अब यो जिल्ला शिक्षा समितितिर जाउँ। जिल्ला शिक्षा समितिको काम के गर्दो रहेछ भन्दा जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्छ। जिल्ला शिक्षा समितिले के काम गर्छ? जिल्लाभित्रका विद्यालयहरूको रेखदेख र व्यवस्थापन गर्ने काम गर्छ। जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने काम। यो जिल्लाभित्रका विद्यालयको रेखदेख र व्यवस्थापन गर्ने मुख्य काम रहेछ। यो जिल्लाभित्रका विद्यालय रेखदेख र व्यवस्थापन गर्ने मुख्य काम। यो जिल्ला शिक्षा समिति कति सदस्य हुन्छ? यो 9 सदस्य हुँदो रहेछ। यसमा चाहिँ पदेन 4, मनोनित 5 जना हुँदो रहेछ। पदेन कति? पदेन 4 जना हुँदो रहेछन्, मनोनित कतिजना? 5 जना। भनेपछि यो जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ? अथवा तपाईँले पदेन को हुन्छ भनेर बुझ्नु। जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ भनेर सोध्यो भने त्यो जिल्ला शिक्षा समितिको अध्यक्ष जिल्ला समन्वय समितिको सभापति हुन्छ। जिल्ला समन्वय समितिको सभापति हुन्छ। जिल्ला समन्वय समितिको सभापति चाहिँ अध्यक्ष हुन्छ। जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ भन्यो भने जिल्ला समन्वय समितिको सभापति भनेर बुझ्ने। अब अरू को को सदस्य हुँदो रहेछन् भन्दा प्रमुख जिल्ला अधिकारी हुँदो रहेछ, सिडिओ, नेपाल शिक्षक महासंघको जिल्ला अध्यक्ष हुँदो रहेछ र जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुन्छ भन्यो भने इकाइ प्रमुख हुन्छ। शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख, त्यो इकाइ प्रमुख सदस्य सचिव हुन्छ। अब शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख त्यो सदस्य सचिव हुन्छ। शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख त्यो सदस्य सचिव हुन्छ। जिल्ला शिक्षा समितिको सदस्य सचिव को हुन्छ भन्यो भने शिक्षा विकास तथा समन्वय इकाइको प्रमुख, इकाइ प्रमुख के हुन्छ? इकाइ प्रमुख सदस्य सचिव हुन्छ भनेर बुझ्ने। इकाइ प्रमुख सदस्य सचिव हुनेछ। अब यो जिल्ला शिक्षा समितिका अरू मनोनित 5 जना को को हुन्छ? 5 जना मनोनित हुन्छ। 5 जना मनोनयन मध्ये 4 जना जिल्ला शिक्षा समितिले मनोनित गर्छ, 1 जना इकाइ प्रमुखले मनोनित गर्छ। इकाइ प्रमुखले 1 जना मनोनयन गरेर ल्याउँछ, 4 जना जिल्ला शिक्षा समितिले मनोनित गर्छ। तपाईँहरूलाई सोध्न सक्छ, जिल्ला शिक्षा समितिमा इकाइ प्रमुखले ध्यायक मध्ये कसलाई मनोनित गर्छ? क संस्थागत विद्यालयका अध्यक्ष मध्येबाट, ख सामुदायिक विद्यालयका अध्यक्ष मध्येबाट, ग अभिभावक मध्येबाट, क शिक्षाविद मध्येबाट। भनेपछि कसलाई मनोनित गर्नेछ? संस्थागत विद्यालयका अध्यक्षहरू मध्येबाट इकाइ प्रमुखले मनोनित गर्नु रहेछ। अब बाँकी 4 जनामा 4 जना जिल्ला शिक्षा समितिले मनोनित गर्छ, एउटा सामुदायिक विद्यालयका अध्यक्ष मध्येबाट एकजना, है एकजना। अब एउटा सामुदायिक विद्यालयका अध्यक्ष मध्येबाट एकजना, सामुदायिक विद्यालयका अध्यक्षहरू मध्येबाट एकजना, अभिभावक वा शिक्षाविद मध्येबाट तीनजना। भनेपछि अभिभावक वा शिक्षाविद मध्येबाट र सामुदायिक विद्यालयका अध्यक्ष मध्येबाट त्यो जिल्ला शिक्षा समितिले मनोनित गर्दो रहेछ। अब इकाइ प्रमुखबाट मनोनित हुने एकजना हुँदो रहेछ, त्यो संस्थागत विद्यालयका अध्यक्षहरू मध्येबाट इकाइ प्रमुखले मनोनित गर्ने एकजना हुँदो रहेछ। पदावधि 2 वर्षको हुन्छ। पदावधि कति वर्षको हुन्छ? 2 वर्षको हुन्छ भनेर यसरी चाहिँ बुझ्ने। यो जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ? सदस्य सचिव इकाइ प्रमुख हुँदो रहेछ। यसमा संस्थागत विद्यालयका अध्यक्षहरू मध्येबाट इकाइ प्रमुखले मनोनित गर्दो रहेछ। सामुदायिक विद्यालयका अध्यक्ष मध्येबाट र शिक्षाविद वा अभिभावक मध्येबाट तीनजना त्यो जिल्ला शिक्षा समितिले मनोनित गर्दो रहेछ। पदावधि 2 वर्षको हुँदो रहेछ। पदावधि 2 वर्षको हुँदो रहेछ। पदावधि 2 वर्षको हुँदो रहेछ भनेर बुझ्नु यसरी। अब यसले गर्ने काममा त्यसै हेरिराख्न पर्दैन। ए यसले जिल्ला स्तरीय योजना तर्जुमा गर्दो रहेछ, लेखा परीक्षाको पारिश्रमिक निर्धारण गर्दो रहेछ, जिल्लाभित्र दरबन्दी वितरण र मिलान गर्दो रहेछ, जिल्लाभित्र दरबन्दी वितरण र मिलान गर्दो रहेछ। जिल्लाभित्र के गर्छ? दरबन्दी वितरण र मिलान गर्दो रहेछ, दरबन्दी वितरण र मिलान गर्दो रहेछ जिल्लाभित्र। ए र यसले विद्यालय बन्द गर्ने सम्बन्धमा आवश्यक निर्णय लिने काम गर्छ। विद्यालय बन्द गर्ने सम्बन्धमा आवश्यक निर्णय लिने काम पनि गर्छ। विद्यालय बन्द गर्ने सम्बन्धमा आवश्यक निर्णय लिने काम पनि गर्छ। विद्यालय बन्द गर्ने सम्बन्धमा आवश्यक निर्णय लिने काम पनि गर्छ। विद्यालय बन्द गर्ने सम्बन्धमा आवश्यक निर्णय लिने काम कसले गर्छ? त्यो जिल्ला शिक्षा समितिले गर्छ भनेर बुझ्ने। यति कुराहरू बुझ्नुहोस्। अब जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ? यो क्वेसन धेरै महत्त्वपूर्ण क्वेसन छ। जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ? जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ? त्यो जिल्ला शिक्षा समितिको विघटन गर्ने काम त्यो नेपाल सरकारले गर्छ। जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ? जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले गर्छ। जिल्ला शिक्षा समितिको विघटन कसले गर्छ भन्यो भने नेपाल सरकारले गर्छ। कसले गर्छ? नेपाल सरकार। जिल्ला शिक्षा समितिको विघटन गर्ने काम कसले गर्छ? त्यो नेपाल सरकारले गर्छ। नेपाल सरकारले त्यो जिल्ला शिक्षा समितिको के गर्छ? विघटन गर्ने काम गर्छ। जिल्ला शिक्षा समितिको विघटन गर्ने काम कसले गर्छ? नेपाल सरकारले गर्छ। अब यो शिक्षक सेवा आयोगतिर जानुहोस्। शिक्षक सेवा आयोग यो सामुदायिक विद्यालयमा स्वीकृत दरबन्दीमा रिक्त शिक्षक तथा कर्मचारी पदको स्थायी नियुक्ति र बढुवाको लागि सिफारिस गर्ने मुख्य काम। सामुदायिक विद्यालयमा स्वीकृत दरबन्दीमा रिक्त शिक्षक तथा कर्मचारी पदको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने काम, त्यो काम शिक्षक सेवा आयोगले गर्छ। ए सामुदायिक विद्यालयमा को स्वीकृत दरबन्दीमा रिक्त शिक्षक तथा कर्मचारीको नियुक्ति गरिदिने काम कसले गर्छ? अब यसलाई ख्याल गर्नु, शिक्षकको थायी नियुक्ति शिक्षक सेवा आयोगको काम कुन होइन? शिक्षकको थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने, शिक्षकको थायी नियुक्ति तथा बढुवाको सिफारिस गर्ने, ख शिक्षकको थायी नियुक्तिको परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने, ग शिक्षकको थायी नियुक्ति गर्ने, ग शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने।
अब शिक्षक सेवा आयोगको काम कुन रहेनछ? शिक्षकको थायी नियुक्तिको सिफारिस होइन, अब सिफारिस गर्ने कामै हो त्यो। शिक्षकको थायी नियुक्तिको परीक्षाको पाठ्यक्रम पनि त्यसैले बनाउँछ। शिक्षकको थायी नियुक्ति गर्ने काम यसले गर्दैन, यसले सिफारिस मात्रै गर्छ, यसले सिफारिस मात्रै काम। अब प्रश्न नम्बर 2, शिक्षक सेवा आयोगको काम कुन होइन? ल हेर्नुहोस्, फेरि अप्सन फरक हाल्दैन मैले। शिक्षकको थायी नियुक्तिको सिफारिस गर्ने, शिक्षकको थायी नियुक्तिको परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने, अध्यापन अनुमति पत्र प्रदान गर्ने, शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने। ल हेर्नुहोस् है, शिक्षक सेवा आयोगले शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने काम गर्छ, तर शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्दैन। शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्दैन, यो सिफारिस मात्रै गर्छ। शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्छ। यसरी चाहिँ बुझ्नु, यो तरिकाले बुझ्नु पर्यो। अब यो शिक्षक सेवा आयोगमा कतिजना सदस्य हुन्छन्? शिक्षक सेवा आयोगमा हुने सदस्य 3 जना, एकजना अध्यक्ष हुन्छन्, दुईजना सदस्य। त्यो दुईजना सदस्य मध्ये एकजना महिला हुन्छ। अब शिक्षक सेवा आयोग कति सदस्य हुन्छ भन्यो भने 3 सदस्य। शिक्षक सेवा आयोग कति सदस्य हुन्छ भन्यो भने 3 सदस्य, 3 जना सदस्य हुन्छन्, 3 सदस्य हुन्छ। शिक्षक सेवा आयोग कति सदस्य? 3 सदस्य हुन्छ। आयोगमा अध्यक्ष र एकजना महिला सहित अन्य दुईजना सदस्यहरू हुन्छन्, यो कुल 3 सदस्य हुन्छ। यो सदस्यको नियुक्तिको सिफारिस समिति 3 सदस्य हुँदो रहेछ है, 3 सदस्य हुँदो रहेछ। अब आयोगका सदस्य नियुक्ति सिफारिस समिति नेपाल सरकारले गठन गर्दछ, नेपाल सरकारले गठन गर्छ। यसको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुन्छन्, लोकसेवा आयोगको अध्यक्ष यसको अध्यक्ष हुन्छन्, लोकसेवा आयोगको अध्यक्ष यसको अध्यक्ष हुन्छन्। अब के अरे शिक्षक सेवा आयोगको नियुक्तिको सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्यो भने लोकसेवा आयोगको अध्यक्ष हुन्छ। शिक्षक सेवा आयोगको नियुक्तिको सिफारिस समितिको अध्यक्ष को हुन्छ भनेर सोध्यो भने लोकसेवा आयोगको अध्यक्ष हुन्छ, लोकसेवा आयोगको अध्यक्ष हुन्छ। शिक्षक सेवा आयोगको नियुक्तिको सिफारिस समितिको अध्यक्ष को हुन्छ भन्यो भने यो त हामीले अघि नै पढिसक्यौँ। लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति बस्दो रहेछ, शिक्षा मन्त्रालयको सचिव सदस्य बस्छ, शिक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य बस्छ। यही समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य बनाउँदो रहेछ। अब शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि कति वर्षको हुन्छ भन्यो भने 5 वर्षको। यिनीहरूको पदावधि 5 वर्षको हुन्छ। पदावधि कति वर्षको हुन्छ? पदावधि 5 वर्षको हुन्छ। पदावधि 5 वर्षको हुन्छ भनेर बुझ्नु। यो आयोगको वरिष्ठ कर्मचारीले यो आयोगको सचिव भएर काम गर्दो रहेछ भनेर बुझ्नु। अब शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको लागि योग्यता के चाहिन्छ त? योग्यता के चाहिन्छ? र नेपाली नागरिक हुनुपर्ने रहेछ। नेपाल सरकारबाट मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेछ। स्नातकोत्तर उपाधि हासिल गरेको चाहिनेछ। स्नातकोत्तर उपाधि डिग्री पास गरेको हुनु पर्यो, यो क्लियर छ। नियुक्ति हुनुभन्दा कम्तीमा पनि 2 वर्ष अघिदेखि कुनै राजनीतिक दलको सदस्य नभएको कति वर्षदेखि? 2 वर्षदेखि। अब यहाँ तपाईँहरूलाई सोध्ने भनेको खास घ र ङको साथीहरू, अरूमा घोत्लिन पर्दैन, अरू क्लियर छ। शिक्षक सेवाको अध्यक्ष र सदस्य हुनु उमेरको हिसाबले 40 वर्ष पुरा भएको, शिक्षक हुन 40 वर्ष पुरा नभएको हुनु पर्यो। शिक्षक सेवाको अध्यक्ष र सदस्य हुन 40 वर्ष उमेर पुरा भएको, 40 वर्ष उमेर पुरा भएको, 40 वर्ष उमेर पुरा भएको हुनु पर्यो। अब अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीमा अनुभव प्राप्त गरेको व्यक्ति, अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको व्यक्ति र सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनुपर्नेछ। अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको व्यक्ति, अध्यक्षको लागि के? नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको व्यक्ति। सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको। शिक्षक सेवाको अध्यक्ष हुनका लागि कस्तो कुन अनुभव चाहिने रहेछ? नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको। शिक्षक सेवाको अध्यक्षको योग्यता के छ? विशिष्ट श्रेणीको अनुभव। विशिष्ट श्रेणी भनेको सचिव भएको भनेको, नेपाल सरकारको सचिवको अनुभव एक दिन दुई दिनको भए पनि भयो, विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा, कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा, कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको, कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा पनि 15 वर्ष काम गरेको हुनुपर्छ। भनेपछि अध्यक्षको लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव चाहियो, सदस्यको लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव चाहियो, कम्तीमा 15 वर्षको अनुभव चाहियो भनेर बुझ्ने। अब उमेरको हिसाबले 65 वर्षसम्म, सेवा अवधिको हिसाबले 5 वर्ष, शिक्षक सेवाको अध्यक्ष र सदस्य 5 वर्ष हुन पाइन्छ, तर उमेर 65 वर्ष कट्यो भने पाइएन। अब यो प्रशासकीय प्रमुखको रूपमा आयोगको वरिष्ठ कर्मचारी अथवा राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत कर्मचारी त्यो प्रशासकीय प्रमुखको रूपमा रहन्छ भनेर बुझ्नु, यसरी चाहिँ बुझ्ने। अब यो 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 पाठलाई ख्याल गर्नुहोस्। शिक्षक सेवा आयोगले थाहै पूर्ति गर्नुपर्दा, थाहै पूर्ति गर्नुपर्दा पूर्ति गर्नुपर्ने शिक्षक तथा कर्मचारीको सङ्ख्याको विवरण कोसँग लिन्छ? शिक्षक सेवा आयोगले थाहै पूर्ति गर्नुपर्दा त्यो पूर्ति गर्नुपर्ने शिक्षक तथा कर्मचारीको विवरण कोसँग लिन्छ? क शिक्षा तथा मानव विकास केन्द्र, ख शिक्षा विकास निर्देशनालय, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ स्थानीय तह। र यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर शिक्षक सेवा आयोगले थाहै पूर्ति गर्नुपर्दा त्यो पूर्ति गर्नुपर्ने शिक्षक तथा कर्मचारीको सङ्ख्याको विवरण कोसँग लिन्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग लिन्छ। आयोगले शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग लिन्छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा विकास समन्वय इकाइसँग लिन्छ, शिक्षा विकास समन्वय इकाइले स्थानीय तहसँग लिन्छ। शिक्षक सेवाले शिक्षकको पदपूर्ति गर्न खुला प्रतियोगिताका लागि कुन कुन प्रक्रिया अवलम्बन गरी उम्मेद्वार छनौट गर्छ? क लिखित परीक्षा, ख प्रयोगात्मक परीक्षा र ग अन्तर्वार्ता, क लिखित र अन्तर्वार्ता, क लिखित अन्तर्वार्ता र सामूहिक छलफल र माथिका कुनै पनि होइन। अब हामी देख्छौँ लिखित र अन्तर्वार्ता मात्रै लिएको। खास हाम्रो ऐनमा तिनवटा कुरा छ, एउटा लिखित परीक्षा छ, अर्को प्रयोगात्मक परीक्षा छ, अर्को अन्तर्वार्ता छ। एउटा लिखित परीक्षा छ, अर्को प्रयोगात्मक परीक्षा छ, अर्को अन्तर्वार्ता छ। एउटा लिखित परीक्षा छ, अर्को प्रयोगात्मक परीक्षा छ, अर्को अन्तर्वार्ता छ। लिखित छ, प्रयोगात्मक परीक्षा छ, अर्को के छ? अर्को अन्तर्वार्ता छ, अर्को अन्तर्वार्ता छ। आयोगले आवश्यक ठान्यो उचित ठहर्यायो भने मात्रै त्यो प्रयोगात्मक परीक्षा लिन्छ भनेर बुझ्ने, प्रयोगात्मक परीक्षा लिन्छ भनेर बुझ्ने। यति कुराहरू बुझ्ने। अब यो हामीले पढिसक्यौँ साथीहरू, यो डेटा शिक्षा तथा मानव विकास केन्द्रसँग लिने कुरा हामीले पढिसक्यौँ। अब प्रक्रिया के के हुँदो रहेछ? यो लिखित परीक्षा, अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा, यसरी बुझ्नु पर्यो।
उचित र आवश्यक ठहर्याएको बेला एउटा लिखित परीक्षा, अर्को अन्तर्वार्ता, अर्को प्रयोगात्मक परीक्षा। आयोगले उचित र आवश्यक ठहर्याएको अवस्था मात्र प्रयोगात्मक परीक्षा लिनेछ भनेर भन्छ। तर रिक्त पदमा प्रत्येक वर्ष विज्ञापन गर्ने र विज्ञापन भएको 6 महिनाभित्र नियुक्ति वा बढुवाको सिफारिस गर्ने, यसरी बुझ्नु। भनेपछि यो तरिकाले बुझ्नु पर्यो। तिनवटा कुरा बुझ्नु पर्यो, लिखित, अन्तर्वार्ता र प्रयोगात्मक परीक्षा। अब हरेक वर्ष विज्ञापन गर्ने, विज्ञापन गरेको 6 महिनाभित्र नियुक्ति र बढुवाको सिफारिस गर्ने भन्छ अहिले है। यसरी बुझ्ने। अब यो चाहिँ खासै परेन साथी हो। आयोगले आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ। अब आयोगले केन्द्र र क्षेत्रमा विभिन्न समिति गठन गर्न सक्छ। त्यो समितिमा पनि 2 वर्ष अघिदेखि कुनै राजनीतिक दलमा क्रियाशील नभएका व्यक्तिहरू बस्ने रहेछ भनेर बुझ्ने। अब गाउँ वा नगर शिक्षा समितिको बारेमा अब भोलि पढाउला यहाँबाट, साथीहरूले हेरेर हेर्नु होला है। अब भोलि करिब करिब यो यसलाई हामी शिक्षा ऐनलाई भोलि टुङ्ग्याउनुपर्छ हामीले, तपाईँले एकचोटि पढेर आइदिनु होला। हस्, thank you साथी हो, have a good day.